छ भिजन संसार डट कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ र तपाईँ हामीलाई थाहा छँदै छन् यो कोरोनाको कहरमा गुर्जो हजुर आयुर्वेदमा यो जडीबुटीको चाहिँ निकै नै ठुलो महत्त्वको कुरा आएको छ र यो गुर्जो खाइयो भने या पियो भने असाध्यै यसको स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ। यो गुर्जोलाई चाहिँ निःशुल्क रूपमा चाहिँ वितरण गर्ने, निःशुल्क रूपमा बाँड्ने कार्यमा यतिखेर एकदमै व्यस्त भएका व्यक्तित्व हुनुहुन्छ। हजुर उहाँको नाम हो कमल बहादुर राजलवटजी हुनुहुन्छ र कमल बहादुर राजलवटजी यति धेरै बिजीका साथ चाहिँ यसमा काम कार्यरत हुनुहुन्छ कि यसमा अत्यन्त व्यस्तका साथ लागिरहनु भएको हुनुहुन्छ। कमल बहादुर राजलवटजी हुनुहुन्छ र यो गुर्जो जडीबुटीको अभियन्ताको रूपमा पनि लाग्नु भएको छ। उहाँले निःशुल्क रूपमा सांसद मोहन बहादुर बस्नेतदेखि लिएर ख्यातिप्राप्त कमेडी किङ मदन कृष्ण श्रेष्ठसम्मलाई उहाँले चाहिँ गुर्जो उपहार दिएर चाहिँ एउटा ठुलो सन्तुलन कायम गरिसक्नु भएको छ, एउटा ख्याति कायम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ कमल बहादुर राजलवटजी। कमल सर नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, हजुर नमस्कार।
तपाईँ यो गुर्जोमा असाध्यै व्यस्त हुनुहुन्छ है?
होइन, व्यस्त होइन, यो काम हजुर, कर्तव्य निर्वाह गरेको छु, व्यस्त छैन हजुर।
काम हो जस एकदम तपाईँले सामाजिक रूपमा यो भनौँ न विभिन्न अब समाजमा प्रतिष्ठित व्यक्तित्वहरूलाई चाहिँ निःशुल्क दिने अनि विभिन्न सर्वसाधारणलाई पनि यो निःशुल्क दिने एउटा अभियान सुरु गर्नुभएको छ। यो कोरोनाको कहरमा सबैलाई अत्यन्त लाभदायक जडीबुटी भनौँ न हामी, होइन?
हजुर। हजुर। हजुर।
यो भनौँ न निःशुल्क वितरण गर्नमा चाहिँ तपाईँलाई कसरी उत्प्रेरणा भयो, अभिप्रेरणा भयो?
यो निःशुल्क वितरणको विषयमा त नि अब यसमा लागत एकदमै नोमिनल लागत छ। लागत उत्पादनदेखि उपभोगसम्म एकदमै नोमिनल लागत छन्। हरेक यो हाम्रा परिवारका साथीहरू भए, मेरा मेम्बर भए, कर्मचारी साथीहरू भए लगायतका अन्य के हाम्रो साथीहरूले पनि यसमा सहयोग गरिरहेको छ, डेलिभरी गर्ने काममा, डिस्ट्रिब्युसन गर्ने काममा। यसमा लागत एकदम न्यून भएको हुनाले नि यसलाई निःशुल्क सेवा पुर्याएको छौँ।
भनेपछि यो सेवा चाहिँ यो कोरोनाको कहरको कारण गर्दा चैत 11 देखि नेपालमा लकडाउन भयो, त्यो बेलादेखि नै तपाईँलाई अलिकति बेग्लै तौरबाट समाजसेवा गरौँ भनेर लाग्नु भएको कि या अरू कुनै के कारण छ?
हजुर। समाजसेवामा त अब यो इच्छा त पहिलेदेखि नै हो, अलिअलि जुनसुकै तौरले पनि अब डाइरेक्ट इन्डाइरेक्ट रूपमा त इन्भल्भ हुँदै नै हो। खास गरी अब यसमा कसरी लाग्यो भन्ने कुरामा अलिकति म भनिदिन्छु। यो चाहिँ नि म 10-11 वर्षभन्दा बढी भयो यसको गुर्जो र गुर्जोबाट बनेका धुलो औषधि आफै बनाएर म सेवन गर्थेँ र जहिलेदेखि यसको मैले सेवन गर्न थालेँ आफूलाई निरोगी फिल भएँ र निरोगी भइसकेपछि, आफू निरोगी फिल भइसकेपछि लकडाउनको समयमा मेरो अफिसमा पनि केही काम भएनन्।
हजुर।
म यहाँलाई भन्छु, म पेसाले सरकारी कर्मचारी हो, कुनै म आयुर्वेदिक डक्टर होइन।
हजुर।
अनि म अहिले हाल अन्तर्राष्ट्रिय कार्यालय लाहानमा प्रमुख कार्य अधिकृतमा कार्यरत पनि छु। र त्यस बेला मेरो अफिसमा केही काम थिएन, म यसै क्वार्टरमा बसेर चाहिँ फ्यामिली थियो, के गर्ने भनेर लागेपछि अब सुरुमा चैतपछि वैशाखको पहिलो हप्तामा केही बिरुवा 500-600 बिरुवा यसो उत्पादन गर्नु पर्ला र साथीभाइलाई यसो बाँडिदिनु पर्ला भन्ने मात्र सोच थियो। उत्पादन गर्दै थिएँ। त्यो बेलामा के सोच आयो भन्दाखेरि म साथीभाइमा किन मात्र सीमित हुने, मेरो लागि त म त सबैतिर जानुपर्छ र यसमा यति बहुगुणकारी बहुउपयोगी यो जडीबुटी हो, यो हो। यो चाहिँ नि प्रत्येक नेपालीको घरमा गुर्जो होस्, प्रत्येक पाटी पौवामा, प्रत्येक बगैँचामा, प्रत्येक बिरुवाहरूमा, प्रत्येक रुखहरूमा यही गुर्जो गुर्जो होस्, ताकि हामी हिँड्दाखेरि पनि गुर्जोको पातले ठोक्योस्, गुर्जोको डाँठले ठोक्योस्। अब यो पातले पनि हामीलाई फाइदा गर्छ, ढाँटले पनि फाइदा गर्छ भन्ने एउटा त्यसरी म अभियानमा लाग्न थालेँ।
भनेपछि यो कोरोनाको कहर लकडाउनले नै तपाईँलाई चाहिँ अभियन्ता बनायो गुर्जोको बारेमा।
अभियन्ता भन्दा पनि मैले एउटा राष्ट्रप्रतिको र सबै नागरिकप्रतिको, सबैको प्रतिको मैले एउटा कर्तव्य मात्रै निर्वाह गरेको, त्यस्तो मलाई अभियन्ता त मलाई थाहा भएनन्, तर म यो पछि लागिरहेको छु।
नजानिने तरिकाले चाहिँ त्यो गुर्जोको तपाईँ अभियन्ता भइसक्नु भएको छ होइन? किनकि धेरैलाई तपाईँले उद्धार गरिसक्नु भएको छ। यो एकदम बहुगुणकारी छ आयुर्वेद औषधि पनि हो यो, होइन? अब तपाईँ पेसाले तपाईँलाई अघि भन्नुभयो सरकारी कर्मचारी हुनुहुन्छ, लाहान कर कार्यालयको कर प्रमुख पनि हुनुहुन्छ, होइन?
हजुर,
एकातिर तपाईँ करको एकदमै सरकारी कर्मचारीको एउटा ठुलो उत्तरदायित्व वहन गरिरहनु भएको छ, सरकारी सेवामा निकै राम्रो काम गरिरहनु भएको छ, निस्वार्थ सेवामा अग्रपङ्क्तिको व्यक्तित्व हुनुहुन्छ तपाईँ। र त्यसको अलावा यतिखेर समाज सेवामा कतिलाई यो गुर्जोले चाहिँ धेरैले उद्धार पनि गरिसक्नु होला। गुर्जो सेवनले गर्दाखेरि कति कोरोना पोजिटिभ भएकालाई पनि तपाईँले नेगेटिभ बनाइसक्नु भएको होला कि छ? अलिकति केही छ?
पक्कै पनि हो। अलिकति म यसो गुर्जोको बारेमा भनिदिन्छु। गुर्जो किन अझ थप कुरा भनिदिन्छु। गुर्जो के हो त भन्दाखेरि यसको वनस्पति नाम टिनोस्पोरा कोर्डिफोलिया हो र यो स्वादमा तितो हुन्छ। यसलाई विभिन्न भाषा छ, नेपालीमा गुर्जो भन्छ, तराईमा गुर्गुज, हिन्दीमा गिलोय भनेर चिन्छ, यसै गरी अब संस्कृतमा हेऱ्यो भने गुडुची, अमृता भनेर चिन्छ। यसै विभिन्न यी बाहेक धेरै नाम छ, धेरै नामहरू छन्। र यसको नियमित सेवनले तिनवटा फाइदा हुन्छ, तिनवटा फाइदा।
के के फाइदा छ भन्नुहोस् न हजुर।
एउटा मुख्य फाइदा भनेको हाम्रो इम्युनिटी पावर बढाइदिन्छ, अर्थात् रोगसँग लड्ने क्षमता एकदम बढाइदिन्छ। दोस्रो फाइदा, दोस्रो फङ्सन काम भनेको यसको नियमित सेवनले हाम्रो बडी स्ट्रेन्थ बढाइदिन्छ, अर्थात् यसले शारीरिक बल प्रदान गर्छ, यो सोर्स अफ इनर्जी पनि हो। तेस्रो भनेको हाम्रो बडीभित्र रहेका टक्सिनहरू, शरीरभित्र रहेका टक्सिनहरू, विकारहरूलाई बाहिर निकालिदिने र हामीलाई हेल्दी बनाइदिने काम गर्छ, स्वस्थ बनाइदिने काम गर्छ। यी तिनवटा मेन फङ्सनले गर्दाखेरि, फाइदाले गर्दाखेरि नै अहिलेको विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 लगायत जतासुकै किसिमको रुगा होस्, खोकी होस्, पुराना पुरानाभन्दा ज्वरो होस्, हार्टका, लिभरका, किडनीका समस्याहरू भए, सुगरका समस्याहरू भए, ब्लड प्रेसर भए, जोइन्ट पेन समस्या, छाला सम्बन्धी समस्याहरू भयो, आँखा कानका भयो, एन्जाइटीका डिप्रेसनका समस्याहरू भयो, पाइल्सका भयो, रगतका कमीका, प्लेट जसको एनिमिया भन्छ, त्यसै गरी प्लेटलेट्सका समस्याहरू, यी विविध समस्याहरूमा यो बहुगुणकारी र बहुउपयोगी छ। भनेपछि यसलाई सबैतिर किन लैजाने, यति बहुगुणकारी छ। मात्र यसको सेवन कसलाई बन्द गरेको छ भन्दाखेरि जो प्रेग्नेन्ट महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, उहाँलाई पूर्ण बन्देज गरिएको छ र 5 वर्षभन्दा मुनिकोलाई बच्चालाई चाहिँ सकभर नखाइदिने। र अर्को कुरो सेवनको गर्दाखेरि जसको ब्लड प्रेसर लो छ उहाँहरूले बिरे नुन अर्थात् कालो नुनसँग सेवन गर्दाखेरि उहाँलाई खासै फरक पर्दैन। यति बहुगुणकारी औषधिलाई घरैमा आवश्यक पर्छ भनेर लागेको।
अनि प्रेसर हाई भएकोलाई चाहिँ यसले लो गराउँछ,
हजुर, यो चाहिँ यो अलिकति यसको तितोपनले गर्दाखेरि बिपीलाई लो गर्न खोजेको हुनाले बिरे नुनसँग साथमा खायो भने केही फरक पर्दैन।
सुगरलाई पनि लो गराउँछ, गराउँदैन?
एकदम सुगरलाई पनि ब्यालेन्स गर्छ यसले, सुगरलाई, प्रेसरलाई एकदमै उपयोगी।
भनेपछि सुगर अनि प्रेसरको लागि अति उपयोगी अनि इम्युनिटी पावर बढाउनलाई एकदम काम
इम्युनिटी पावर भने नि तिनवटा काम, इम्युनिटी पावर बढाउने, बडी स्ट्रेन्थ बढाउने र बडीको टक्सिन बाहिर निकालेर एकदम हेल्दी बनाइदिने, तिनवटा मेन फङ्सन। यदि भएपछि सारा संसार पुगेको, यसमा केही चाहिएन।
पुगिहाल्यो। अनि विशेष गरी अब यो हामी कोरोना कहरमा छौँ होइन, यो कोरोना कहरमा सबैले समस्याको रूपमा देखेको चाहिँ कतै आफूलाई कोरोना पो हुन्छ कि भन्ने एउटा डर भइरहेको छ।
हजुर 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 हजुर,
यो सेवन गऱ्यो भने यो डर पनि भाग्छ,
एकदमै। म त एकदम यति ढुक्क छु कि भन्दाखेरि अब यो अब हामी यसलाई च्यालेन्ज दिने मिल्दैनन्, तर यो कोरोना एकदम च्यालेन्ज गरेर म कोरोनाले मलाई के गर्छ भनेर होइनन्, तर यसले कोरोना भनेको त अब जसको इम्युनिटी पावर कम छ उसलाई छुने हो, नाक कान आँखाबाट छिर्ने हो, मुखबाट छिर्ने हो। त्यस कारणले इम्युनिटी पावर बढाउने भनेको माध्यम, राम्रो माध्यम भनेको अब यो हजुर आत्मबल बढाउने हो।
आत्मबल बढाउने हो होइन त? आत्मबल बढाउनु चाहिँ यसले चाहिँ धेरै काम गरेको छ।
र अलिकति एउटा म यसमा सेवनको विधि भनिदिन्छु। म यसमा यसको सेवन गर्दाखेरि यसको पात डाँठ सबै म खान मिल्छ र पात पनि खान मिल्छ, सेवन गर्न मिल्छ।
अलिकति भन्नुहोस् न, पात पनि खान मिल्छ?
यसलाई अब कसरी सेवन गर्ने भन्दाखेरि यसलाई काँचै खाए पनि भयो, यत्तिकै खाए पनि भयो, यसलाई सुकाएर खाने भनेदेखि 3 ग्राम धुलो मनतातो पानीसँग सेवन गर्दा ठिक हुन्छ। अर्को यसलाई उमालेर, कुटेर उमालेर यसलाई खान सकिन्छ र अर्को चाहिँ काँडा बनाएर खान सकिन्छ। र मैले यी कुराहरूमध्ये मैले एउटा राम्रो विधि बनाएको छु। जस्तै गुर्जो मात्रै खायो भने गुर्जोको इफेक्ट मात्र हामीलाई आउने भयो, यसलाई मल्टिपल इफेक्ट पार्नको निम्ति गुर्जोसँग यसलाई के गर्ने, राति पख यसो हाम्रो 4-5 इन्चीको टुक्राहरू भए, मिडियम साइजको भयो भने 5-6 इन्चीको भए हुन्छन्, जति जति मोटो भयो सानो सानो पार्ने, त्यसलाई मजाले कुट्ने, कुटेर पानीमा हाफ लिटरदेखि 1 लिटर पानीमा भिजाइदिने। बिहान पख त्यसमा अलिकति दालचिनी, मङ्ग्रेलो, ज्वानो, मेथी भयो, अलिकति ल्वाङ, सुकमेल अनि यो मरिच भए, टिमुर भए, त्यसमा अलिकति अदुवा अनि एक चम्चा बेसार मिसाएर अनि अलिकति यो बारीमा पाइन्छ भनेदेखि तुलसी होला, त्यो असुर के के पाइन्छ, यी कुराहरूलाई मिसाएर मजाले उमाल्ने सकिन्छ आधा बनाएर बनाइदिने, सकिँदैन जति उमालेर मजाले यसलाई पियो भनेदेखि र पिउने, त्यसले हामीलाई एकदमै एक हप्तामा एकदम मानिसको इम्युनिटी पावर हाई गराइदिन्छ। यति राम्रो किसिमको यो आयुर्वेद जडीबुटी छ।
कमल सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यो बाहेक तपाईँको अर्को कुनै योजना छ कि
हस् त, होइन, मेरो योजना छन्, मैले भने नि मेरो सुरुमै एउटा योजना छ, एउटै अहिलेको एउटै योजना छ कि प्रत्येक घरमा गुर्जो होस्, प्रत्येक पार्टी पौवामा, प्रत्येक बगैँचामा गुर्जो होस्, यो मेरो योजना छ। र मलाई लाग्छ मलाई आगामी 3 वर्षभित्रमा नेपाल गुर्जोको एक्सपोर्ट कन्ट्री बन्छ, नेपालबाट निर्यात बन्छ।
भन्नुहोस् भने हाम्रो यही कामना। अब विशेष गरी अब हाम्रो कमल बहादुर राजलवट सरलाई चाहिँ साह्रै हेल्प गर्नु उहाँको बहिनी हुनुहुन्छ अनिता प्रधानजी पनि उहाँ मसँग सासी
एकदम एकदम। हस् हजुर। अन्जु
होइन, अन्जु
हुनुहुन्छ। अन्जु
अन्जु
प्रधान। नमस्कार।
प्रधानजी, नमस्कार अन्जुजी। अन्जुजीले अब यो गुर्जोलाई चाहिँ भनौँ न अब एक किसिमले यो जुन उत्पादन गर्नमा तपाईँले धेरै उहाँलाई सहयोगीको रूपमा तपाईँ लागिरहनु भएको छ।
हजुर, उहाँले बेर्ना उहाँ के अरे आफू बस्ने ठाउँ लाहानबाट पठाउनुहुन्छ अनि माटो पनि पठाउनुहुन्छ।
हजुर
त्यसलाई अब हामीले यो थुङ्गामा सार्ने काम हामीले चाहिँ यहाँबाट गरिदिन्छौँ, तयारी गरिदिन्छौँ।
भनेपछि तपाईँ सहयोगी रूपमा काठमाडौँको प्रमुख रूपमा तपाईँ कार्य गर्नुभएको छ।
हजुर
उहाँले लाहानबाट चाहिँ पठाउनुहुन्छ, तपाईँले चाहिँ काठमाडौँबाट चाहिँ तपाईँले गरिरहनु भएको छ,
हजुर,
सोही भावनाहरू
सहयोगीको
हामी छौँ।
लागि
हजुर,
रूपमा लागिरहनु भएको छ।
एकदमै।
भनेपछि यो हामी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर एरियातिर छौँ होइन।
हामी छौँ, सङ्घमूलबाट दिदी हुनुहुन्छ। हजुर,
कोटेश्वर एरियाका सबै भनौँ न तपाईँ त सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ होला, उहाँहरूलाई बाँडिसक्नुभयो?
यहाँ त म पनि नयाँ हो होइन, भर्खर एक वर्ष भयो। जुन ठाउँमा थियो हामी पनि सामाजिक कार्यमा धेरै नै हिँड्थ्यौँ।
कुन ठाउँ तपाईँको?
हेटौँडा हो मेरो घर चाहिँ।
हेटौँडामा।
हजुर,
भनेपछि अब यो गुर्जो पनि अब कोटेश्वरी एरिया पनि तपाईँले बाँड्दै हुनुहुन्छ होइन त?
लगभग गइरहेछ भन्नु पऱ्यो।
र जस दाजुको चाहिँ कार्यमा तपाईँ लागिरहनु भएको छ, तपाईँलाई हार्दिक बधाई छ है।
यहाँको
अझ तपाईँहरूको कार्य सफल होस्, दाजु र बहिनीको
हस् हस् हस्
हस् त।
कार्य सफल होस्। धेरै धेरै शुभकामना।
हस् त, धन्यवाद।
हस् नमस्कार।
सबैको जय होस्, जय जय होस्, धन्यवाद।
हस् हस् नमस्कार। हस् नमस्कार।